सरलाई धेरै धेरै स्वागत छ फिल्म बज नेपालमा र जय दाईको मोबाइल टिभीमा र तपाईँले फ्रेममा देखिराख्नु भएको छ युवा नेता, सामाजिक अभियन्ता, निकै नै चर्चित व्यक्तित्व पुण्य गौतम सर हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
धेरै धेरै धन्यवाद, नमस्ते।
तपाईँको पार्टीसँग नै रिलेटेड एउटा विवाद अलिकति उत्सर्गमा छ होइन, गभर्नरलाई लिएर।
हजुर,
यो विवादलाई चाहिँ कसरी हेरिराख्नु भएको छ, त्यहाँबाट सुरु गरौँ अनि अरू अगाडि बढौँला।
हुन्छ। अहिले गगन थापाले सबभन्दा बढी उछालेको, पार्लियामेन्टमा आवाज बुलन्द गरेको एउटा मुद्दा हो। नेकपा एमाले निर्माण गरेको, नेकपा एमाले हालै बनाएको अर्थ विभागको प्रमुख घनश्याम भूषालजी रहेको त्यो विभागको सदस्यको रूपमा एउटा एम अधिकारी भन्ने नाम परेछ, ठेगाना रहेछ, वतन रहेछ खोटाङ। खोटाङै एम अधिकारी भनेको अरू कोही नभएर, एम भने वाइएम एम होइन है, एबिसिडीको एम, एम थोप्लो अधिकारी, मिस्टर एम। उहाँ भनेको अरू कोही नभएर हाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीजी हो। संयोगले उहाँ खोटाङमै जन्मिनु भएको रहेछ। यस्तो सनसनी भइयो र गगन थापा संसदमा राणो रुवाई गरेर उफ्रीताफ्री गरिरहेका छन्। म गगन थापालाई भन्न चाहन्छु, सुजाता कोइराला परराष्ट्र मन्त्री र डेपुटी प्राइम मिनिस्टर हुँदा उहाँको सल्लाहकार बसेको नेपाली काङ्ग्रेसका कार्ड होल्डर चिरञ्जीवी नेपालजी थपक्क ल्याएर ब्याङ्क बाहिरबाट गभर्नर बनाइँदा तपाईँलाई कुनै आपत्ति भएन किन? त्यतिखेर तपाईँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुनुहुन्थ्यो, सांसद हुनुहुन्थ्यो, किन आवाज उठाउनु भएन? बडो भला मानुस, सज्जन, व्यक्तिगत रूपमा इमान्दार, स्वच्छ छविका पनि हुन्। दिपेन्द्र बहादुर छेत्रीजीको इतिहास हेर्नुहुन्छ भने उहाँ माओवादीको बुद्धिजीवी सङ्गठनमा अलरेडी महासचिव कि उपाध्यक्ष पद धारण गरिसकेको व्यक्तित्व हुनुहुन्थ्यो। पछि नयाँ शक्तिमा डाक्टर बाबुराम भट्टराईको सङ्गठनमा लाग्नुभयो। आज चिरञ्जीवी नेपाल नेपाली काङ्ग्रेसको कुनै विभागमा छन्। अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु,
अब रिटायर लागेपछि त लाग्न पाइयो नि त, होइन?
होइन, रिटायर होइन, अगाडि नै उहाँहरू कार्ड होल्डर हुनुहुन्छ।
तपाईँले आफ्नो पार्टीलाई बचाउनको लागि अरूलाई नमुछ्नु न, तपाईँको सिधा सिधा भन्नुहोस् न, Am Adhikari भनेको चाहिँ माधव प्रसाद अधिकारी हो कि होइन त?
म तपाईँलाई के भन्छु भने सुन्नुहोस्, I have lots of evidence. होइन, महा भन्न खोज्नु भयो होला, माधव प्रसाद चाहिँ हुनसक्छ। अब अर्को कुरो, बीपी कोइराला भनेर जसलाई भनिन्छ, ऐतिहासिक व्यक्तित्व, प्रजातान्त्रिक पुरुष, उहाँले बी कोइराला लेख्नु भएन, किनभने विश्वेश्वर प्रसाद कोइरालाको सर्टकट बीपी कोइराला हुन्थ्यो। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले उहाँको आफ्नो नामलाई सर्टकट बनाउँदा केपी शर्मा बनाउनु भयो, होइन? उहाँ के शर्मा ओली मात्रै हुनु भएन, किनभने प्रसाद पनि छ नि त्यहाँ। अनि अर्को कुरो सिपी, केपी अथवा बीपीमा सबै प्रसादहरू लागेको छ र पी थपिएको छ। अनि महाप्रसादको चाहिँ एमपी नभएर एम किन भयो? उहाँ मानव हो कि महेन्द्र हो कि माधव हो कि के हो उहाँ? र खोटाङमा कुनै त्यस्तो नाम गरेको व्यक्ति छ कि छैन, यो कुरा जगजाहेर छ। र अर्को कुरो पनि मैले तपाईँलाई भनिहालौँ, पुण्य गौतम भन्ने एकजना वकिलको लाइसेन्स खारेज भयो। चोलेन्द्र शमशेर जङ्गबहादुर राणासँग कुस्ता धक्कम बक्कम गर्न जाँदाखेरि उहाँको सिङजुरा फुकालिदियो र वकालतको लाइसेन्स खारेज भयो। फोन आएको आई मलाई, यो धरतीमा एउटै मात्रै जयकिशन बस्नेत छ भन्ने के ग्यारेन्टी छ? अर्को कोही छ कि? अनि एउटै पुण्य गौतम छ भन्ने छैन। फेसबुक हेर्नुहोस्, 20वटा छ, 4वटा पुण्य गौतमलाई त मैले हात मिलाइसकेँ, 3टाले त मसँगै सेल्फी खिचिसकेँ। अनि एउटै काका भतिजाको नाउँ तीर्थ चौलागै भएको हाम्रो आफन्तहरू नै छन् भन्नाले तपाईँलाई एउटा कुरो म भन्न चाहन्छु, खोटाङमै कुनै महाप्रसाद अधिकारी छ भने पनि त्यसलाई तपाईँले आश्चर्य मान्नु पर्दैन यदि, तर यहाँनिर याद गर्नुहोला, यदि उहाँ महाप्रसाद अधिकारी हुनुहुन्थ्यो भने एमपी अधिकारी नाम हुन्थ्यो होला, नम्बर 1। नम्बर 2, देख्नेका आँखा फुट्यो सुन्नेका सही भने जस्तो घनश्याम भूषालजीले विज्ञप्ति निकालेर र खुद महाप्रसाद अधिकारीजीले विज्ञप्ति निकालेर म त्यो एम अधिकारी होइन भनिसकेपछि अरूलाई के को यो गनगन खनखन, के को खोइरो खन्नुपर्ने? र अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु, यो देशको इतिहास हेर्नुहोस्, जसले कालो धनवालालाई तह लगाउनको निम्ति अहम भूमिका खेल्यो, यो देशको कुख्यात गृह अर्थमन्त्री जो अहिले पदच्युत हुनुभएको छ टेक्निकली, उहाँले एउटा कालो व्यापारीको धन चोखो बनाउनको निम्ति भूमिका खेल्दा त्यो विरुद्ध जाँदाखेरि अहिले उहाँ विरुद्ध भयङ्कर षड्यन्त्र भएको कुरा पनि तपाईँलाई थाहा छ। र अर्को कुरो, आर्थिक रूपमा पारदर्शी इमान्दार गभर्नरको छवि र इतिहास बनाउनु भएका विद्वान गभर्नर महाप्रसाद अधिकारीलाई बदनाम गर्न यहाँ ठुलो चेष्टा हुँदैछ।
र अर्को पनि तपाईँलाई म याद दिलाउँछु, नेपाल प्रहरीको आइजी रोमबहादुर थापा र त्यसपछि जीबी याकथुम्बा नेपाली काङ्ग्रेसको मुक्ति सेनाको सदस्य हुनुहुन्थ्यो। एम बहादुर अधिकारी प्रतीक्षा अहिले कर्नेल हुँदै सायद ब्रिगेडियर जनरल हुनुहुन्छ, माओवादीको कमान्डर हुनुहुन्थ्यो कुनै समय, यो कुरा तपाईँलाई थाहा छ। अनि सर्वोच्च अदालतको प्रधान न्यायाधीश बनेको गोपाल पराजुलीले आफ्नो किताबको पेज नम्बर 98, 87, 83मा स्पष्ट रूपमा तेस्रो प्यारा दोस्रो प्यारामा स्पष्ट रूपमा आफू नेपाली काङ्ग्रेसको महासमिति सदस्य भएको र चुनाव लड्न चाहेको कुरा लेख्नु भएको छ। सुशीला कार्की दिज्यू खुद नेवी सङ्घको सदस्य हुनुहुन्थ्यो। कुमार रेग्मी अहिलेको न्यायाधीश जसले बालुवाटारको जग्गा पनि फिर्ता गर्नुभयो पछि उहाँ नेपाली काङ्ग्रेसको असफल महासमिति सदस्य भन्ने बित्तिकै आज न्यायालयमा समेत नेपाली काङ्ग्रेसका कार्ड होल्डर छन्, माओवादीका व्यक्तित्वहरू छन्। अनि नेकपा एमालेको तर्फबाट एउटा विद्वान व्यक्ति को एम अधिकारी त्यहाँ जानुभएको छ। माधव अधिकारी भन्ने एकजना विद्वान व्यक्ति त नेकपा एमालेमा अलरेडी हुनुहुन्थ्यो, न उहाँ हो। त्यस कारणले गर्दाखेरि यो रहस्यमय एम अधिकारीको पछाडि भागदौड लगाएर भागम भाग गर्नु सट्टा आफ्नो ऐनामा गगन थापा, आफ्नो झरिरहेको केसयुक्त अनुहार एकचोटि हेर्नु अनि अहम मम भन्नु र यो कुरा मनन गर्नु कि तपाईँको पूर्व गवर्नर पनि नेपाली काङ्ग्रेसको कार्ड होल्डर हुनुहुन्थ्यो।
ल एम अधिकारीको कुरालाई छोडौँ, मेयरज्यूको कुरा गरौँ त। महानगरपालिकाको एकदम एक्टिभ भएर लागिरहनु भएको छ होइन बालेन शाह,
मेयर त धेरै हुनुहुन्छ। हो,
के छ उहाँको पछिल्लो कामलाई कसरी हेरिराख्नु भएको छ
पछिल्लो अघिल्लो जे हेरे पनि जताबाट हेरे पनि जसो जसो बाहुन बाजे उसै उसै स्वाहा कर्मकाण्डीय छ।
भनेको?
उही पुरानै रीत परम्परा, त्यसलाई अलिकति बिट्रेट गर्छु।
त्यति ठुलो लडाइँ लडेर उहाँले फोहोर व्यवस्थापन गर्नुभयो होइन,
नयाँ कुन लडाइँ लड्नुभयो? कुनै महाभारत युद्ध लड्नुभयो कि विश्वयुद्ध लड्नुभयो कि कुरुक्षेत्र लड्नुभयो कि जानकारी पाऊँ? नालापानी लड्नुभयो कि कालापानी लड्नुभयो कि एमसिसी विरुद्ध आन्दोलनमा कुनै दिन आउनुभयो कि अथवा हजारौँ हेक्टर जमिन मिचिँदाखेरि शिरमा कफन बाँधेर प्रहरीको हिरासतमा हामी आउँदा उहाँको कालो दारी कहीँ देखियो कि फोटोमा? बताउनुहोस् न।
उहाँले आफ्नो साङ्गीतिक विधाबाट चाहिँ त्यो योगदान दिइरहनु भएको थियो होला नि त।
फिल्मको पर्दामा त राजेश हमालदेखि जय किशनले सयौँ अपराधीहरू ढालेका छन्, वास्तविकतामा कति ढाल्नु भएको छ उहाँहरूलाई नि सोध्नुहोस्। यो फिल्मी स्टन्ट जस्तो व्यक्तिगत जीवन हुँदैन क्या। सबै मान्छेहरू अनिल कपुर हुन सक्दैनन् नायक फिल्मको। राजधानी एउटा अनिल कपुरीय रोमाञ्चकताको चकाचौधमा भुलियो। जसरी एउटा नाजुक हरिण घड्डीको आवाजको कमजोरीले गर्दा टक्क अडिन्छ र सिकारीको गोली लगाएर ठ्याङ्गै ढल्छ, जसरी एउटा पुतली बत्तीको सौन्दर्य देखेर छेउमा जान्छ र उसको काल आएको हुन्छ, सिद्धिन्छ। जसरी एउटा मूर्ख जुवाडेले गलत घोडामा दाउ लगाउँछ र घोड चढी हारिसकेपछि टाट पल्टिन्छ, विजय माल्या जस्तै सबैजसो घोड दौडमा उनी हारेको हुनाले ठुलो पैसा फस्यो। त्यस कारणले गर्दाखेरि काठमाडौँका जनताहरू मयुरको प्वाख लगाएको कागसँग कोइली हो भनेर अथवा मयुर हो भनेर झुक्किए, रङ्गीन कुवामा डुबेको स्याललाई शेर सम्झिए र आज राइट टु रिकल र राइट टु रिजेक्ट भन्ने अवस्था हुन्थ्यो भने र पुनः मतदान हुन्थ्यो भने तपाईँलाई म बताइदिन्छु, दिन दुगुना रात चौगुनाको दरले
फेरि बालेनजीले फेरि जित्छ भन्नु भएन, त्यही आएर
उहाँको छवि जसरी हिजो चढ्दो थियो आज घट्दो छ, एसेन्डिङ अर्डरमा छ, डिसेन्डिङ अर्डरमा छ, हिजो एसेन्डिङ अर्डरमा थियो र आज यदि जनप्रतिनिधि फिर्ता गर्ने प्रावधान हुन्थ्यो भने र मतदान हुन्थ्यो भने म ग्यारेन्टीका साथ भनिदिन्छु काठमाडौँका जनताले आफ्नो गलत इतिहासलाई चुनावी इरेजरले मेटेर नयाँ मेयर चुन्थे र ब्लेड झैँ तिखो जिब्रो भएको तर काम गर्न सक्ने केशव स्थापितलाई नै आखिर रहेछ श्रीकृष्ण एक भनेर चयन गर्थ्यो होला।
के के गल्ती काम गर्नुभयो तपाईँले देखेको?
गल्ती भन्दा पनि फेरि यसो भनिरहँदाखेरि हर्क लिम्बू जस्तो, हर्क साम्पाङ जस्तो अत्यन्तै इमान्दार जनपक्षीय गरिबहरूको पक्षमा खट्ने मेयरलाई म स्यालुट गर्छु। दिनुहोस्, 31 तोपको सलामी दिनु छ भने हर्कलाई दिनुहोस्, पुष्पवृष्टि गर्नु छ भने उनलाई गर्नुहोस्। तर
बालेनजीले त शालिक बनाउँछु भन्नुभएको छ त यमबुद्धको।
कसको बुद्धको नामै विकृत हुने गरी यमराज कहाँबाट आयो? यमराज र बुद्ध भनेको नदीका दुई किनारा।
यमबुद्ध
यमराजको नरक रौरव र कुम्बी पाकमा पापीहरूलाई कराईमा पोलिन्छ, तेलमा डढाइन्छ, नरक भोगाइन्छ। बुद्धको बुद्धलोकमा बोधिसत्व युक्त राज्य राम राज्यमा शान्ति नि शान्ति, अहिंसा नि अहिंसा हुन्छ। यो यमराज र बुद्ध दुवैको रेपुटेसन खराब गर्ने गरी एकजना भाइ अनिल अधिकारीले आफूलाई यमबुद्ध नाममा न्वारन गर्नुभएछ आफैले। र ऱ्यापमा हे हो या ऊ, यो पश्चिमा सङ्गीतको प्रभाव हो र यसले नेपालको लोक सङ्गीतलाई ठुलो असर गरेको छ। म यो भन्न हिचकिचाउँदिनँ, धेरै भाइ बहिनीहरू ऱ्यापमा हुनुहुन्छ, उहाँहरूलाई झनक्क रिस उठ्ला, तर यो साँचो कुरा हो। म सुकरातवादी हुँ, अलोकप्रिय झुटको प्रवक्ता बन्नु हुँदैन, लोकप्रिय सत्यको प्रवक्ता बन्नुपर्छ भन्ने मेरो मान्यता हो। आज मैले हजारौँ गाली खाउँ, तर भोलिको सत्यको लागि म बोलिरहेको हुन्छु र भोलि मैले ताली खानेछु आजको गाली सट्टा। आज ताली खानेहरू भोलि गाली खानेछन्। भोलिको लागि तपाईँ हेर्नुहोस्, भोलिको नव किरणको लागि तपाईँ आतुर हुनुहोस्। र मैले भन्न खोजेको के भने मेटाफोरिक रूपमा म तपाईँलाई भन्छु, त्यो नेगेटिभ भोट थियो। प्रमुख उम्मेदवारहरू, मूलधारका उम्मेदवारहरूको अनुहार मन परेन, बोली मन परेन, अनि बालेन शाहको हिरोइजममा सहर रमायो। उनले आफूलाई नक्कली ठकुरीको रूपमा पेश गर्न भ्याइसकेका थिए। यद्यपि हरेक जात जाति भाषाभाषीलाई सम्मान गर्छौँ, भनाइको मतलब के हो भने उनी वास्तवमै मधेसी भूमिपुत्र थिए, जुन आइडेन्टिटी उनी अहिले पनि प्रकट गर्न चाहँदैनन्। जहाँसम्म यमबुद्धको शालिगको कुरा छ, धेरैले जुन प्रतिक्रिया दिएका छन् त्यसमा म सहमत छु। उहाँले यमबुद्ध मात्रै होइन, हरेक खालका यमराजकै शालिग पनि आफ्नै करेसामा ठड्याउँदा राम्रो। र म अर्को कुरा के भन्छु भने, जति माया लाए पनि जति कसम खाए पनि भनेर गाउने बीबीसीको उत्कृष्ट गायकको सूचीमा परेका अरुण थापाको शालिग खोइ, बारीको डिलमा ओखर बोट ओखर बोटमा चिल बस्यो, यो गीत गाउने को हो थाहा छ? लालबहादुर खाती, जो पहलमान हुनुहुन्थ्यो, जीवनका अन्तिम दिनहरूमा कात्रो किन्ने नसिबमा उनको भएन, बिना कात्रो उनी पृथ्वीबाट विदाई भएका थिए। उनको परिवारको बिचल्ली भएको छ। त्यो 15-16 लाख राज्यको पैसाले लालबहादुर खातीको परिवारलाई कमसेकम मर्ने बेलामा सम्मान गरेन। म शालिग बनाउन भन्दिनँ, त्यो परिवारलाई लगेर बन्दोबस्त गरेको भए 31 तोपको सलामी हाम्रो तर्फबाट बालेन शाहलाई हामी दिन्थ्यौँ। त्यति मात्रै होइन, राम थापा याद गर्नुहोला, अथवा एक हिसाबले भन्नुपर्दाखेरि झलकमान गन्धर्व, उहाँहरूको शालिग आवश्यक छ। तर उहाँहरूको शालिग बन्दैन, किनभने उहाँहरूलाई अमेरिकाले पत्याउँदैन, पश्चिमाले भर गर्दैन। उहाँहरू लोक सङ्गीतको एकदमै लेजेन्ड। राजामती कुमती जे केवल पिरती है बाबा राजामतीको, नेवा सभ्यताको प्रतीक धान्ने, एक हिसाबले गोवर्धन पहाड उठाउने प्रेमध्वज प्रधानको शालिग खोइ उहाँ भित्र जानुभयो। याद गर्नुहोला मित्र।
बिस्तारै क्रमशः बन्दै जाला होइन। तपाईँको कुरा सुनिराख्दाखेरि चाहिँ यो मेन स्ट्रिमको जुन दलहरू छ नि, त्यो दल चाहिँ एकदमै स्वतन्त्र मान्छेलाई चाहिँ होइन एकरो पेलिरहेको जस्तो देखिन्छ।
होइन त्यो होइन, मैले भन्न खोजेको बन्दै जाला होइन, बनाउनु पर्थ्यो। It's too late.
तपाईँले पनि त्यही खालको भाषा नै प्रयोग गर्नुभएको जस्तो देखियो क्या होइन।
होइन, पेलेको होइन, साँचो कुरो गरेको, it's too late. ए बाबा, म तपाईँलाई भन्दैछु, तपाईँ एउटा निर्मम कुरो सुन्न तयार हुनुहोस्।
प्रतिपक्षी दलको भूमिका चाहिँ तपाईँले निर्वाह गरिरहनु भएको छ अन्तर्वार्तामा पनि।
क्रूर सत्य हो यो, यसलाई भनिन्छ क्रूर सत्य। जो रक्सीको ओभरडोजमा परेर डिप्रेसनमा आफ्नो जीवन प्राण आत्महत्याको माध्यमद्वारा समाप्त पार्छन् र यो धरती छाड्छन्, उनलाई त धरतीले सधैँभरि स्यालुट गर्नुपर्ने आवश्यकता के छ र? म यो कुरा तपाईँलाई भन्छु, आत्महत्या एउटा कायर रोग हो। त्यो डिप्रेसनमा परेको व्यक्ति हुन त भविष्यमा ठ्याक्कै त्यही आफ्ना गुरु, नायक, मेन्टर जसको पथलाई, यमबुद्ध पथलाई पछ्याएर बालेन शाह मेरो दाई भन्दै सँगै उतै जालान् नजालान्, म त्यो कामना गर्छु, त्यो नजाउन् पनि, त्यस्तो नहोस् पनि। तर उनको आदर्शको प्रेरणा को हो भन्ने कुरोले सब कुरो निर्धारण गर्छ। म चक्रे मिलनसँग गएर कहिले पनि सेल्फी खिच्दिनँ, टिकटक बनाउँदिनँ। म दीपक मनाङ्गेले सुनैले पोरिदिन्छु भने पनि उसँग गएर कुनै किसिमको टिकटक बनाउने सोख राख्दिनँ, किनभने हामी नदीका दुई किनारा, ऊ छुट्टै म छुट्टै। मेरो मेन्टर भनेको जननेता कमरेड मदन भण्डारी, पुष्पलाल, नारायण गोपाल। अनि त्यसपछि तपाईँ जसलाई मेन्टर मान्नुहुन्छ नि, तपाईँको आदर्श जे हो त्यो नै तपाईँको दृष्टिकोणको प्रमुख स्रष्टा हो। भनाइको मतलब एउटा ट्यापे ट्यापे टाइपको गायक जसले आत्महत्या गरेको छ, ऊ नै बालेन शाहको निम्ति देवादिदेव महादेव। अब एउटा कुरो यो भयो। दोस्रो कुरोमा आउनुहोस् तपाईँ कि बालेन शाहले फुटपाथमा बस्ने गरिबहरूलाई लखट्नुभयो। उहाँ चिउराको बोट कस्तो हुन्छ बाबा भन्दै हुर्कने बाबु साहेबका सन्तानहरूमध्ये पर्नुहुन्छ, किनभने उहाँको पिता मधेसी भए पनि उहाँलाई कुनै राजा साहेबभन्दा कम हुर्काइएन। जमिनदारको जो छोरो पर्नुभयो, म पनि गाउँको छोटो मोटो मुखियाकै छोरो हुँ। मैले चिउराको बोट कस्तो हुन्छ सोध्नु परेन, धान गोड्नु पर्यो, धान रोप्नु पर्यो। यी हातहरूमा ठेला छन् अहिले पनि। त्यसकारण तपाईँहरूको पनि नियति त्यही हो। मैले भन्न खोजेको कुरा के भने गरिबको गरिबी बुझ्न गरिब कुलमा जन्मिनुपर्छ यो जरुरी छैन, तर गरिबहरूको दुःख महसुस गर्न गरिबको छेउमा जानुपर्छ। बालेन शाहले गरिबी हटाउनु पर्थ्यो, गरिब होइन, विकल्प दिनु पर्थ्यो, विकल्प दिन सकेनन्। उनी धनीहरूको मान्छे हुन्। अनि डिस्कोथेकमा रमाइरहेको एउटा केटो, एउटा अल्लारे केटोलाई मेयरको कुर्सीमा राख्नुहुन्छ भने एउटा अनाडीलाई लगेर म्याराडोना बनाउँछु भने जत्तिकै, रोनाल्डो बनाउँछु भने जत्तिकै घातक हुन्छ।
हस्, समयको लागि आभार व्यक्त गर्छु।
समयको लागि आभार।
जाँदा जाँदै यो 1 करोडको कुरा पनि आइराखेको छ, महानगरले बजेटमा नै होइन त्यो समेटेको भन्ने कुरा छ, यहीको कुरा गर्दै छुट्यौँ।
हुन्छ। म तपाईँलाई भन्छु, समयक्रममा बालेन शाहले आफूलाई रूपान्तरित गरेर बहुत राम्रो काम गरे भने म पश्चाताप गरौँला, सरी भनौँला, अनि त्यसपछि मैले तपाईँप्रति गलत अनुमान लगाइछु भनौँला, र यी कामहरू सही हुन् भनेर त उनले भविष्यमा राम्रो काम गरे भने पनि भन्न सकिँदैन। यी कामहरू गलतै हुन् उनले गरेको, जस्तो गरिबलाई फुटपाथबाट लखट्ने, अनि बन्चरेर सिसडोलमा गएर गरिबहरूको फोहोर फ्याँकेर, गरिबको दैलोमा फोहोर फ्याँकेर तिनकै टाउकोमा डन्डा वर्षाउने, गरिबलाई उल्टै मुद्दा लगाउने, गरिबको जुन कब्जा गरिएको ठेला लिलाम गरेर पैसा कमाउँछु भन्ने, अनि त्यहाँको एसपीलाई साथ दिने, यी सब कामहरू बालेनले जति अरू राम्रा काम गरेछन् भने पनि गलत हुनेछन्, एक कुरो। दोस्रो कुरो म तपाईँलाई भन्न चाहन्छु, बालेनमा एउटा कता कता I am the state भन्ने प्रवृत्ति छ, रुईको जस्तो फुइँ छ, आफूलाई राजा साहेब सोच्ने प्रवृत्ति छ। प्रधानमन्त्रीले पनि आफ्नो नाति उमेरको पत्रकार गयो भने तपाईँ भन्छन्, ओ के छ पत्रकारजी तपाईँ भनेर शेरबहादुरले भन्छन्। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले त पत्रकारलाई तपाईँ नभनेको कुनै दिनै छैन, कुनै क्षणै छैन। त्यसकारण मैले तपाईँलाई भन्न खोजेको, उनले हिमालयन टिभीको एकजना पत्रकारलाई तिमी भनेर एकदम इग्नोर गरेको घटना पनि तपाईँलाई थाहा छ। उनलाई सबैभन्दा बढी, पिताभन्दा बढी माया गर्ने भीम उपाध्यायले उहाँको साथ चटक्कै छोड्नु भएको छ। उहाँले उदाहरण दिनुभएको छ कि ट्युनिसियामा जुन ठेलावालाको काण्ड घटाइयो, त्यस्तै काण्ड घटाएर पश्चिमाहरूले खेल मैदान बनाउनको लागि अमेरिकन युथ काउन्सिल मेम्बरको सदस्य, अमेरिकन युथ काउन्सिल मेम्बर भइसकेका र गगन थापाका उत्तराधिकारी, जसले प्रकाशमानको राजनीतिक करियर सिद्धाउनको लागि बालेनलाई अगाडि बढाउनु अनिवार्य थियो। गगन थापा भनेको गिरिजा प्रसादको होइन, सूर्यबहादुरका उत्तराधिकारी हुन्, चतुर छन्, चङ्ख छन्, 55 वर्षमा अवकाश लिन्छु भन्छन्। अब नागरिकता चेक गर्दा 50 पुग्यो होला, अब सकली उमेर 53 भयो होला, सायद अब रिटायरमेन्टको पनि बेला आयो, चुनाव पनि आउँदैछ। गगनजी के गर्दै हुनुहुन्छ तपाईँ? कुन रिठे झाँक्रीका जोखाना देखाइरहनु भएको छ, त्यसको पनि जानकारी पाऊँ। र जहाँसम्म यो 1 करोडवाला कुरा छ, अब यो त के भने जनताले खाई नखाई खुन पसिनाबाट तिरेको कर, नजाने यो पो एउटा काण्ड आयो, प्रकरण आयो। यस्तो 1 करोड वा 2 करोडवाला प्रकरण त भित्रभित्र कति होला, कति पेटी र कति खोका मारेका होलान् त्यहाँ धन्दा सेठहरूले। म एउटा कुरो भन्न चाहन्छु, एउटा संस्था रहेछ रुटिन अफ नेपाल भनेर, हुनसक्छ यो भिडियो आइसकेपछि त्यसले मलाई सदैव शत्रुतापूर्ण व्यवहार गर्नेछ अथवा त्यसले महसुस गर्नेछ। त्यसका प्रमुख एकजना पौडेल थरको भाइ मार्फत यो लगानी महानगरपालिकाले पालोको पैँचो गुण तिर्नको लागि उनको चुनावको स्टार क्याम्पेनिङ गरिदिएको हुनाले सायद त्यसको पालोको पैँचो तिर्न 1 करोड रुपियाँ लगानी गर्ने भएछ। 1 करोडमा कति हुन्छ थाहा छ? 1 करोडवटा, अहिले त नोट हुँदैन, 1 करोडवटा नोट एक ठाउँमा राख्यो भने कति होला, कतिवटा कोठा भरिएला। मलाई लाग्छ यो एप्पल र स्यामसुङको झगडा पर्दा सायद स्यामसुङले 1 करोड हो कि 2 करोड क्षतिपूर्ति तिर्दाखेरि चाहिँ सिक्काहरू पठाइदिएको थियो अरे के गाडीमा लोड गरेर अपमान गर्नको लागि। तपाईँलाई भन्छु 1 करोड भनेको 100 लाख हो, याद गर्नुहोला। 100 लाख एकजना व्यक्ति एउटा संस्थालाई दिनु भनेको गाईलाई मारेर गधालाई पोस्नु सरह हो, या बिरामीहरू, पीडितहरू, असहायहरू, रोगीहरूलाई सेवा गर्नु छैन। अनि सुकुम्बासी बस्तीका सुकुम्बासीको टाउकोमा डन्ठा बर्साउने, त्यहाँबाट डोजर बुलडोजर पेल्न खोज्ने, सडकबाट गरिबहरू हटाउने, मकै पोल्ने भनेको सबैभन्दा तल्लो वर्गको मान्छे, त्यसको मकै कब्जा गर्ने, ठेला कब्जा गर्ने, अनि त्यसपछि नाम पनि रहेछ के रे त्यसको नाम,
मलाई ठ्याक्कै थाहा छैन।
रुटिन अफ नेपाल बन्द। के हो त्यो रुटिन अफ नेपाल बन्द भने?
ए पेजको नाम भन्नुभयो तपाईँले?
नेपाल बन्द गर्नु पर्यो भनेर रुटिन दिन थालेको।
होइन, त्यो पेज चाहिँ पृष्ठभूमि थोरै भनिदिन्छु तपाईँलाई। जुन बेला नेपालमा धेरैभन्दा धेरै बन्द हुन्थ्यो, हरेक दिन 365 दिनै लगभग बन्द हुन्थ्यो, त्यो समय स्थापित भएको एउटा पेज हो र अहिले त्यो चाहिँ न्युज पोर्टलका रूपमा सञ्चालित छ र त्यसले चाहिँ ई गेमिङ सञ्चालनको लागि चाहिँ महानगरबाट सम्भवतः बजेट प्राप्त गरेको छ होइन, युवाहरूको लागि भनेर।
ए बाबा,
अब तपाईँले भने जस्तो हो होइन, अब उहाँहरूले चाहिँ एउटा राम्रो कामको लागि नै खर्च गर्ने भन्ने कुरा छ। ल मैले फेरि समयको लागि आभार व्यक्त गरेँ।
होइन, तपाईँलाई एउटा कुरो भनिदिउँ, इन्डियामा इमर्जेन्सी लाग्नु अगाडि हरेक घरमा जन्मिएकी छोरीलाई पहिला लक्ष्मी राख्थे, सरस्वती नाम राख्थे, पछि इन्दिरा राख्न थालेछन्। जब इमर्जेन्सी लगाएर इन्दिरा गान्धी म्यासिभ अपमानित र बदनामित भइन्, त्यसपछि सबैले छोरीको नाम चेन्ज गरेर फेरि हतार हतार लक्ष्मी, सरस्वती अनि देवी आदि इत्यादि राख्न थालेछन् क्या। अहिले नेपाल बन्द नहोस् भनेर कामना गर्ने हो भने रुटिन अफ नेपाल बन्दको नाम फेरेर रुटिन अफ नेपाल खुल्ला राख्नु पर्यो, अनि मात्रै त्यो संस्थालाई पत्याउन सकिन्छ। होइन भने नेपाल बन्दको कामना गरेको एउटा संस्था भनेर हामी चिन्नेछौँ। मलाई लाग्छ त्यो पनि कता कता इन्डो वेस्टसँग एसोसिएटेड भएको र विदेशीहरूको प्रभावमा बसेको एनजिओ हो कि जस्तो मलाई लाग्छ।
हस्, धेरै धेरै धन्यवाद सर।
Thank you. ल।